काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो 3 वर्षीय अवधिमा कति काम गरे? आम जनमानसको स्तरमा लेखाजोखा सुरु भएको छ। 2079 सालको वैशाखमा बालेनले देखाएको भिजन र काम गराई बीचको दूरी नाप्न थालिएको छ। हुन त केही चर्चित फेसबुक पेज र उनकै फेसबुक हेर्ने हो भने उनले गरेका कामहरूबारे जानकारी सहजै राख्न सकिन्छ। पछिल्लो पटक त सिंहदरबार जलाएको आरोपपछि लुसिफर बनेका बालेनले कामहरूको मात्र प्रचार गरेका थिए। यो बीचमा उनले स्वास्थ्य, शिक्षा र सहरी सौन्दर्य क्षेत्रका एक दर्जन कामहरूको प्रचार गरेका छन्। यसबीचमा बालेनले बेरोजगार र सिप नभएकै कारण काम गर्न नपाएका युवाहरूका लागि सिप मेलाको आयोजना गरे। नगर प्रहरीको परिचालन, फुटपाथ व्यवस्थापन, सहर सौन्दर्यीकरणको क्षेत्रमा सन्तोषजनक काम गरेका छन्। तर केही महत्त्वपूर्ण कामहरू जो गर्नै पर्ने थिए र बालेन स्वयंले 5 वर्ष समेत नलाग्ने बताएका थिए, तिनै कामहरू अझै हुन सकिरहेका छैनन्। बालेन मेयर बन्दै गर्दा सबैभन्दा ठूलो समस्या फोहोर व्यवस्थापनको थियो। 3 वर्ष अघि फोहोर व्यवस्थापनबारे बालेनको भिजन यस्तो थियो।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको 20 अर्बको हाराहारीमा बजेट भएपछि त यसलाई त प्रायोरिटीमा राखेर गर्न सकियो नि, जबकि काठमाडौँ महानगरपालिका एक्लैले त्यो गर्न पर्दैन। काठमाडौँ, ललितपुर, भक्तपुर, बाँकी 17-18वटा नगरपालिका वरिपरि जति छन् सबैको फोहोर एकै ठाउँ लाने भएपछि सबैजनाले कन्ट्रिब्युट गरेर गर्न सकिने चिज हो। यो 2 देखि 3 वर्षमा गर्न सकिने, बनाउन सकिने भनौँ न, सुरु गरे स्टार्ट गरेको 2 वर्षमा बनाउन सकिने चिज अहिलेसम्म बनेको छैन।
शाहले 4 अर्बमा हुने काम 3 वर्षमा 60 अर्ब बजेट चलाउँदा पनि गर्न सकेका छैनन्। 5 मेगावाट बिजुली निकाल्ने जस्ता पपुलर योजना बालेनले अलपत्र पारेका छन्। उता धनगढी उपमहानगरपालिकाले गफ मात्र नभई काम गरेर फोहोरबाट मोहर निकालिरहेको छ। तर बालेन सिटीमा भने 3 वर्षपछि फेरि फोहोरको समस्या बल्झिएको छ। मेयर भएपछि उनी स्वयंले गरेको सम्झौता पूरा नगरेको भन्दै सिस्टोलवासीहरू आन्दोलित बनेका छन्। विद्यासुन्दर शाक्यको समयमा चाहिँ बालेनको नेतृत्वमा रहेको महानगरले समेत घरमै फोहोर थुपार्न आग्रह गरेको छ। उता बञ्चरे डाँडाका स्थानीयले फोहोर फाल्न दिएका छैनन्। उनीहरूसँग बालेनको यो बीचमा कुनै पनि संवाद समेत गरेनन्। बालेनले अर्को बाचा गरेका थिए, महानगरवासीलाई सफा पानी वितरण गर्ने। एक टेलिभिजन कार्यक्रममा शाहले मेयर भए लगत्तै गरिहाल्ने कामको सूचीमा सफा पानी पनि राखेका थिए। त्यसका लागि मुहान संरक्षण गर्ने लगायतका योजना उनले सुनाएका थिए। प्राचीन ढुङ्गेधारा उत्खननमा उनको सफलता देखिए पनि त्यहाँ पानीको स्रोत खोज्ने र उनले भने चाहिँ मेलम्चीको साटो काठमाडौँकै पानी स्थानीयको घरमा बाँड्न सकेका छैनन्।
मेलम्चीको लागि त्यत्रो टनेलिङ गरेर त्यत्रो टाढाबाट ल्याउनै पर्दैन थियो। हाम्रो आफ्नो मूलहरू जुन ढुङ्गेधारा हिटीहरूमा जुन पानी आउँथ्यो नि त्यसले पुगिरहेको थियो नि त। तर बिस्तारै भवनहरू बनाउँदाखेरि त्यो जुन त्यसको पाइपलाइन जस्तो थियो, जुन कुलोहरूबाट आउँथ्यो,
हिटी बन्द गर्ने, त्यसको छेउमा भएको मूर्ति चोर्ने, तपाईँले अस्ति हालिरहनु भएको थियो।
त्यही भयो। हो। अनि त्यो चिजहरूलाई चाहिँ बन्द गरेर रोकेर भवनहरू बनाइयो नि।
यो बीचमा शाह चुनावी बाचा पूरा गर्ने भन्दा राजनैतिक प्रतिस्पर्धाका आधारमा काम गरेको आरोप लाग्यो। सुकुम्बासी हटाउनेदेखि फुटपाथ व्यवस्थापन र न्यू रोड क्षेत्रको पार्किङ व्यवस्थापन विवादरहित बन्न सकेनन्। यो बीचमा उनले काठमाडौँ र देशकै समस्याको जड सिंहदरबार भएको भन्दै पटक पटक जलाउने अभिव्यक्ति दिए। सिंहदरबारमै फोहोर फाले। अब अहिले बञ्चरे डाँडामा अवरोध हुँदा मेयरकै घरमा फोहोर फाल्ने कि नफाल्ने भन्ने जस्ता नैतिक प्रश्न पनि उनीमाथि सामाजिक सञ्जालमा उठाइएको छ। अहिले सिंहदरबार जलेको छ। एक हदसम्म बालेनको अपेक्षा पूरा भएको हुनुपर्छ। उनले सदा वर्ग शत्रु ठान्ने केपी शर्मा ओली सत्ताच्युत भएका छन्। कुनै समय सुकुम्बासी समस्या समाधानको सबैभन्दा ठूलो बाधक उनले सिंहदरबारलाई देख्थे। अहिले सिंहदरबारमा उनकै अदृश्य सत्ता छ भनिन्छ। अहिले पनि किन समस्या भयो भन्ने प्रश्न छ। त्यस्तै यो बीचमा बालेन शाहले खोला नजिकका बस्तीहरूमा 20 मिटरको मापदण्ड कार्यान्वयन गर्ने भन्दै बस्ती उठाउने धम्की दिए। तर त्यसपछि सर्वोच्च अदालतको आदेशले र आन्दोलनले उनको कदम रोकिनु पर्यो। त्यसअघि पनि उनले टुकुजा उत्खननका क्रममा आफ्नो अपरिपक्व निर्णयका कारण बीचमै काममा ब्रेक लगाउनु परेको थियो। शाहले मेयर भए लगत्तै अनधिकृत संरचना भत्काउने अभियान व्यापक बनाए। उनको चर्चा चरम चुलीमा पुग्यो। त्यसपछि यो अभियान उनले रोके। अहिले सिंहदरबार जलाएको भन्दै उनीमाथि व्यापक आलोचना भएपछि साख गुम्न लागेका बेला बालेनले फेरि डोजरको सहारा लिएका छन्। 7 दिनभित्र अवैध संरचना हटाउन अल्टिमेटम दिएको महानगरले त्यसपछि बल प्रयोग गर्ने भनेको छ। थापाथली क्षेत्रमा त्यसको ट्रेलर शुक्रबार मात्र देखिएको छ। गुठी संस्थानको जग्गा हडपेर बनाइएका संरचनामा डोजर चलाइएका छन्।
काठमाडौँ महानगरपालिकाले सूचना लिनका लागि लगत सङ्कलनका लागि अघिल्लो दिन लगत सङ्कलन लिने भनेर वडालाई सर्कुलर गर्यो र भोलिपल्ट रोक्यो। के छ, किन रोक्यो? त्यसको जवाफदेही त हुनुपर्छै पर्दैन। हामी त्यो समुदायमा बस्ने मान्छेले सूचनाको हक पाउँछ कि पाउँदैन, त्यो सूचना पनि गरिएको छैन। र मोर्चाको तर्फबाट महानगरपालिकामा पटक पटक झन्डै झन्डै 4 पटक चाहिँ हामीले उहाँहरूको ध्यान आकर्षण गराएका छौँ, प्रश्न लागेका छौँ, उहाँहरूले प्रश्न गरेका छौँ, उहाँहरूले जवाफ दिनुभएको छैन। त्यसको जवाफ दिन छ कि जरुरी छ कि छैन?
शाहले यो 3 वर्षको अवधिमा प्रश्नको सामना गर्नै चाहेनन्। कैयन प्रश्नको एकहोरो जवाब सामाजिक सञ्जाल मात्र फर्काइरहे। जनतासँग साक्षात्कार गर्न त परै जाओस्, महानगर कार्यालयमा समेत छुट्टै लिफ्ट राख्नेदेखि 3 तह पार नगरी भेट समेत गर्न नपाइने गरेका गुप्तवास बसे। बालेनले जलाउन खोजेको सिंहदरबार अब बाँकी रहेन। भिड्नका लागि ओली पनि सत्तामा रहेनन्। अब कोर टिमको साथमा कहिलेसम्म खोपीबाट तोप पड्काउँछन्? आफ्नै सल्लाहकार गृहमन्त्री भएपछि उनले पनि टेर्न छोडे। शेरबहादुर देउबा पनि राजनीतिमा सायदै सक्रिय नहोलान्। फेरि बालेनलाई थुन्ने चर्चा बालुवाटारमा चले कसले जोगाउला? एकातर्फ कामको रिपोर्ट कार्ड कमजोर, अर्कोतर्फ नेतृत्व लिन सक्ने क्षमता नभएको प्रमाणित जेनजी आन्दोलनले गरिदिँदा बालेन अस्तित्व रक्षाको चरणमा प्रवेश गरेका छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।